यो साले प्रचण्ड आतंककारी त्यतिखेर जनतालाई उस्काएर 17,000 जनताबीच द्वन्द्व फैलाएर 17,000 जनता मार्न लगाए। राजाको नाममा भ्रामक प्रचार गरेर राजाले जनतालाई गुलाम बनाएर राजाको पैसा विदेशमा छ अरे भनेर जनतालाई भ्रम दिएर जनतालाई उस्काएर ज्ञानेन्द्र चोर देश छोर भनेर जनताले पनि त्यतिखेर खुब नारा लगाएका थिए। हामीहरू पनि खुब नारा लगायौँ, उफ्री उफ्री नारा लगायौँ। अहिले पो थाहा हुँदैछ कि को सही थियो र को गलत थियो भन्ने कुरा। त्यही भएर अब प्रचण्ड तिम्रै कार्यकर्ताहरू हो हामीहरू पनि, याद गर। तिमीले जुन षड्यन्त्रपूर्वक विदेशीहरूको इसारामा जुन राजतन्त्र फाल्यो नि, हिन्दू राष्ट्र फाल्यो नि, हो तिम्रै कार्यकर्ताहरू पनि हो हामीहरू, याद गर। तिमी मसँग कहिले भेटै भएको छैनौ, नत्र तिमीलाई म के गर्थेँ त्यो त त्यतिखेर थाहा हुन्थ्यो, तर केही छैन। तिम्रो यो लुटतन्त्रको उसमा नि हामीले आफ्ना दुईवटा परिवारका सदस्यहरू गुमाएका छौँ यो लुटतन्त्रमा। तर तिम्रै रणनीतिले तिमीहरू जुन त्यतिखेर सिकाएको थियो नि रणनीति, त्यही रणनीति हामीलाई अहिले पनि थाहा छ। त्यही रणनीति अन्तर्गत तिम्रो यो लुटतन्त्र छ नि, मधेसका वादी सबैलाई मिलाएर सबै नेताहरू एक ढिक्का भएर यो लुटतन्त्र बचाउनुपर्छ भनेर जुन भनिरहेको छौ नि, हेर्छौ तिमीहरूको दम कसरी बचाउन सक्छौ। हामीहरू पनि धेरै विदेशमा बसेर 2018 देखि नै हाम्रो पुरै रणनीति हामीहरू पनि बुन्दैछौँ विदेशमा बसेर पनि। तिम्रो यो लुटतन्त्र त जसरी पनि फाल्छौ फाल्छौ, हिन्दू राष्ट्र स्थापना गर्छौ गर्छौ जसरी पनि। जुन विदेशी डिजाइनमा तिमीहरू जुन फाल्यो नि, त्यही विदेशी डिजाइन हामीहरू पनि गरेर ल्याउँछौ, ल्याएर देखाउँछौ। कुनै माइकेलालले रोक्न सक्दैन, हेर्दै जाऊ। यो गद्दार सीके राउतहरू मधेसका जति पनि उयोहरू छ नि पार्टीहरू, शङ्का त मलाई तिमीलाई पहिलादेखि नै थियो। तिमी जतिखेर एमसिसीको विरुद्ध गर्यो नि, बोल्नु त बोल्यो तर ढिलो बोल्यो, तिमीले धेरै ढिलो बोल्यो। शङ्का त मलाई त्यतिखेरै थियो। त्यही भएर तिम्रो पार्टीमा म घुसेको थियो त्यो षड्यन्त्रहरू बुझ्नको लागि। हामीले ईर्ष्या त पहिला पनि थियो कि तिमी जुन धर्मनिरपेक्ष बनायो नि, त्यो ईर्ष्या त हामीलाई पहिला पनि थियो र त्यही षड्यन्त्र बुझ्नको लागि तिम्रो पार्टीमा म भित्रभित्र उ गरेको थिएँ तिम्रो धेरै उसँग। तर त्यही हाम्रा मित्रले पनि बुझिसके, त्यही भएर पार्टी छोडिसके। तिमी यस्ता गरे त दलाल छौ नि विदेशीका, तर जनतालाई उस्काएर तिमी मधेस टुक्र्याउँछौ, तर सफल हुन दिएन। यो कुरो याद राख। मधेसमा त्यस्ता सपुतहरू छन्, मधेसका नेपालका त्यस्ता सपुतहरू छन् जो कुनै पनि रणनीति सफल हुन दिँदैन। नेपाल एउटा थियो, एउटा रहन्छ, रहिरहन्छ। जुन विदेशी डिजाइनमा तिमीहरू जुन फाल्यो नि, त्यही विदेशी डिजाइनमा अब ल्याउँछौँ हामीहरू, हेर्दै जाउँ। विदेशमा बसेर 2018 देखि त्यस्तो युवाहरूसँग हामी आबद्ध छौँ र यो फाल्छौँ फाल्छौँ। तिमीले जुन अहिले 15को ज्येष्ठ 15को अलिकति राजनीति गरेर प्रचण्ड सेरे योहरू सबै मिलेर राजेन्द्र लिङ्गदेनलाई र दुर्गा प्रसाईको बिचमा अलिकति मतभेद पार्यो नि, त्यो पहिलादेखि नै हामीलाई थाहा थियो कि यस्तो हुन्छ भनेर। त्यही भएर दुर्गा प्रसाईले पहिलादेखि नै भनिरहेको थियो, त्यो भिडियोमा बनाएर भनेको पनि छ। तर फेरि अहिले एक भएछ मात्र, दुर्गा प्रसाई मात्र अहिले बाहिर आओस्, त्यो इन्तजारमा छौँ हामीहरू पनि। त्यहाँदेखि हेर्नु होला आन्दोलन कस्तो हुन्छ भनेर। अहिले त यो ज्येष्ठ 15 को त हल्का यो अलिकति मात्रै हो। जुन दिन दुर्गा दाई बाहिर आउँछ नि, अब सबै एक ढिक्का भएर जुन दिन आन्दोलन त्यो तिनीहरूलाई सबलाई एक ढिक्का पार्नका लागि हामीहरू पनि धेरै उ गर्दैछौँ र त्यो सफल हुन्छ, हामी गर्छौँ पनि, हाम्रो मिसन पुरा हुन्छ। एक ढिक्का भएर जुन दिन आन्दोलन हुन्छ नि त्यो दिन नेपालको आन्दोलन हेर्नु होला। र यो लुटतन्त्रलाई, गणतन्त्रको नाउँमा यो जुन लुटतन्त्र मचाएको छ नि, जनतालाई नाङ्गो झार बनाइदिए, यस्तो नाङ्गो। अब प्रचण्डले यो पनि लिन्छु क्या हो, अब त के नै लिन बाँकी छ र? जनतालाई भयभर जनतालाई सबैलाई बेचिसक्यो, नङ्ग्याइसक्यो। आन्दोलनको नाउँमा भयभर कलकारखाना सबै भत्काएर जनतालाई अब रोजगारी छैन। अब यी विदेशमा विदेशी गुलाम भएर बस्नु परिरहेको छ, तर केही छैन। हेर्दै जाऊ, सबै हुन्छ, बिस्तारै हुन्छ, तर हुन्छ। विदेशी गुलामी गर्नुभन्दा त बरु राजैको गर्नु ठिक, हजारौँ छोटे राजाहरूभन्दा त बरु एउटै राजा ठिक। तर हुन्छ, सम्भव हुन्छ। त्यही मिसनमा हामीहरू लागिरहेका छौँ। यो लुटतन्त्रलाई फाल्छौँ, फाल्छौँ, जसरी पनि फाल्छौँ। हुनु त अलिकति तालमेल नमिलेर हो इन्डिया उयोहरूसँग, उनीहरूले हिन्दू राष्ट्र मात्रै दिन्छु भनेर भनिरहेछ, तर हामीहरू भन्छ हिन्दू राष्ट्र हेरौँ पहिला, हिन्दू राष्ट्र अब दिए त्यही लिन्छु, हिन्दू राष्ट्र पछि राजा त आइहाल्छ नि, नभए दुइटै एकैचोटि लिन्छौँ, हिन्दू राष्ट्र पनि लिन्छौँ र राजा पनि एकैचोटि ल्याउँछौँ हामी सबै जनता मिलेर। यो त ज्येष्ठ 15 को त हल्का एक झल्को हो, वैशाख 15 को त त्यो एउटा ऊ मात्रै थियो। जुन 25 गतेको देख्नुभयो त, 25 गतेको हो, त्यही देखेर तर्सेको हो यिनीहरू। त्यहीदेखि तर्सेर यो राजेन्द्र लिङ्गदेनलाई मिलाएर दुर्गा प्रसादलाई भित्र पारेको छ। तर तिमी कति दिन राख्छौ जेलमा? जेलमा राख्न त्यति राख्न सक्छौ? तागत छ? प्रमाण हुनु पर्यो नि। त्योभन्दा अगाडि तिमीले राखेको होइनौ जेलमा? छुट्यो त, फेरि पनि छुट्छ, हेर्दै जाऊ। अब चाहिँ जेलबाट निस्किएपछि फेरि हेर्नु के हुन्छ। यो लुटतन्त्रलाई जसरी पनि हामी फाल्छौँ, फाल्छौँ।